भनेर सबै पार्टीका व्यक्तित्वहरू भन्नुहुन्छ, तर तत्कालीन सरकारले विघटित गरेको प्रतिनिधि सभा श्री पाँचलाई पुनर्स्थापित गराउनका लागि राजालाई निरङ्कुश बनाउने काम कसले गरेको थियो? त्यो राजनीतिक दलले गरेको थियो कि थिएन? होइन भने त्यो विघटित प्रतिनिधि सभाको गठन नेपाली जनताले मतदानबाट गर्न पाउनु पर्थ्यो। यसको प्रमाण म कानुन व्यवसायी मान्छे, प्रतिनिधि सभा घोषणा 2063 को प्रस्तावना तमाम भर्सक राज संस्था विरोधी साथीहरूले पढ्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, अब यी घन्टीवादी के के छन् तपाईहरू पढ्नुहोस्, त्यसमा के लेखेको छ। 62-63 को आन्दोलन राजनीतिक दलहरूको जनआन्दोलनको बलमा श्री पाँच महाराज धीराज राजा ज्ञानेन्द्रको सहमतिमा यो प्रतिनिधि सभा पुनर्स्थापित भएको कारणले गर्दा यो प्रतिनिधि सभा सम्प्रभु सम्पन्न छ भनेर उल्लेख भएको छ। मेरो कुरा मैले तपाईहरुलाई कति बताउन सकेँ मलाई थाहा छैन, तर राजाले प्रतिनिधि सभा पुनर्स्थापना नगरेको भए त्यो संसद त सम्प्रभु सम्पन्न नहुने रहेछ नि त। संसदलाई सम्प्रभु सम्पन्न कसले बनायो? तत्कालीन राजा ज्ञानेन्द्रले। श्री पाँच महाराज धीराजबाट। अब अहिले पनि प्रतिनिधि सभा त विघटन भइराखेका छन्। त्यतिखेर चाहिँ राजा थिए, त्यसैले राजनीतिक दलहरूले ढुङ्गा हान्दाखेरि राजाले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा हुन्थ्यो। अहिले त राजसंस्था त छैन नि, तपाईँले ढुङ्गा हान्नुहोस् कि माटो फाल्नुहोस्, कति मान्छे मार्नुभयो प्रतिनिधि सभा पुनर्स्थापित गर्नुहुन्छ? त्यो शक्ति चाहिँदो रहेछ कि रहेन रहेछ? फेरि म तपाईँहरूलाई निवेदन गरौँ, यो अन्तरिम संविधानको प्रस्तावना मैले यहाँ तपाईँहरूलाई निवेदन गर्ने प्रयोजनको लागि लिएर आएको छु। अहिले राजा वीरेन्द्रको वंश विनाशका प्रश्नहरूलाई उठाइराख्नु भएको छ तपाईँहरूले। अहिले तपाईँहरूले गर्दा गर्दै गणतन्त्रको विरोधीहरूलाई 25 वर्ष जेल हाल्ने भन्ने खबर पनि तपाईँहरूले सार्वजनिक गर्नुभएको छ, मिडिया ट्रायल गर्नुभएको छ। तपाईँले नेपाली जनतालाई गणतन्त्रवादी चाहिँ बन्न हुने, त्यही नेपाली जनता राज संस्थावादी हुन नपाउने भने यो कुनै पागलले चलाएको मुलुक छ यो। अब फेरि तपाईँले गणतन्त्रको विरोध गर्नेलाई कारवाही गर्ने भन्ने हो भने त सर्वहाराको अधिनायकवाद भन्ने मुलुकमा त राजनीतिक दल त हुँदैन नि त। त्यहाँ त सर्वहाराको अधिनायकवाद चल्छ त। चीनमा त राजनीतिक पार्टी छैन, उत्तर कोरियामा पनि छैन। अनि के पुष्पकमल दाहालहरूको पार्टीलाई पनि प्रतिबन्ध लाउन खोज्या हो? के भन्दै हुनुहुन्छ तपाईँहरू? यसै कारण 2062-63 को आन्दोलन अथवा 2062 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारी पछि राजा ज्ञानेन्द्रबाट प्रतिनिधि सभा पुनर्स्थापना भयो र त्यो प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नेपालको अन्तरिम संविधान 2063 जारी भयो, अथवा जो जे होस् त्यसलाई तत्कालीन संविधानलाई निलम्बन गरेर यो अन्तरिम संविधान जारी भयो। कहिले जारी भयो? 2063 11 30 गते। यो फेरि पनि मैले याद गर्नका लागि साथीहरूलाई निवेदन गरेँ, 2063 माघ 1 गते यो संविधान जारी भयो र यो संविधान जारी भएको 2 वर्ष पछाडि यो संविधानको चौथो संशोधन गरेर राजतन्त्रको विधिवत अन्त्य गरी नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भएको घोषणा गर्दछौँ भनेको छ। त्यतिखेर जनआन्दोलन थियो।
थिएन। दिल्लीको 12 बुँदे समझदारीमा गणतन्त्र थियो? थिएन। राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि तपाईँहरू आफैले के भन्नुभयो? राजाको घोषणामा यो प्रतिनिधि सभा पुनर्स्थापना गरेकोले सम्प्रभु सम्पन्न भयो। अनि यो 2065मा कुन आन्दोलन भयो र गणतन्त्र आयो? ए यो भन न तिमीहरू, यो तिमीहरूले बनाएको अन्तरिम संविधान होइन भने। अनि फेरि अहिले हामी राज संस्थाको कुरा गर्दैछौँ, क्षमा चाहौँ, केही साथीहरू भन्ने गर्नुहुन्छ यो राजाको जन्मोत्सवको कुरा हो, राजनीतिको कुरा होइन भने। राजनीति बिनाको राजा हुन्छ भने, त्यो राजनीति बिनाको राजाको कुरा गर्ने हो भने त घरमा श्रीमान श्रीमती धेरै मेल्दा रहेछन् भने पनि श्रीमतीले मेरो राजा भनेर हस्बेन्डलाई पनि भने हुन्छ। अनि छोरा पाएको छ भने मेरो राजा कहाँ गएको थिइस् बाबु, त्यो हिलामा लडिन्छ, आइज न आइज भन्छ, त्यो राजाको कुरा गरे हो होइन भने राज्य सत्ताको कुरा गर्दाखेरि राजाको कुरा भनेको त्यो राजनीतिभन्दा पृथक हुँदैन। अहिले राजा ज्ञानेन्द्रलाई तपाईँहरू जेसुकै भन्नुहोला, माधव नेपालजी तपाईँ राजा ज्ञानेन्द्रलाई प्रधानमन्त्री हुनको लागि दरखास्त हाल्न त जानुभयो, वीरेन्द्रको वंश विनाश गर्दाखेरि छानबिन कमिटीमा बस्नुहोस् न भन्दाखेरि चाहिँ बस्दिनँ भन्नुभयो। भन्नुको अर्थ साम्यवादीले राजतन्त्र त मान्दैन थियो। हेर्नुहोस् है, गणतन्त्रवादीको कुरा गर्दैछु म, साम्यवादीको कुरा गर्दैछु। अनि गर्दा गर्दै दिपेन्द्रले आमा बुवा आदि इत्यादि ककललाई गोली चलाए मारे, जे जे भनेर भन्नुहोस्, तर तपाईँ अहिले जो गणतन्त्रवादी भन्नुहुन्छ आफूलाई, तपाईँहरूले त मरेको दिपेन्द्रलाई पनि श्री 5 महाराज धिराज घोषणा गर्नुभएको तपाईँहरू गिरिजाप्रसाद कोइराला, काङ्ग्रेस, एमाले, माओवादी हुन्, तिमीहरूलाई मरेको भए पनि राजा चाहिएको थियो। त्यो कुरा तिमी असत्य हो भन्न सक्छौ? नेपालको राज संस्थाको इतिहासमा 2 दिन होला कि 5 दिन होला कि 5 वर्ष होला कि 15 वर्ष होला थाहा छैन, तर मरेपछि पनि राजाको अस्तित्व हुँदो रहेछ भन्ने कुरा तिमीहरूले स्थापित गर्यो। र अहिले राजा वीरेन्द्रको वंश विनाश भएको 25 वर्ष बितेपछि होला, अब अहिले अल्गोरिदमवाला कुरा होला, डिप स्टेटवाला कुरा होला, के के कुरा होलान्, अब ककलले कहाँ कहाँ के के चलाएको होला, तर अहिले राज संस्थाको बारेमा गणतन्त्रवादी सरकारले छानबिन कमिटी बनाएको। एक थरी राजावादीहरू त ओहो अब त यो राजतन्त्रवादीलाई 25 वर्ष जेल हाल्छु भन्ने सरकारले त राजै पो ल्याइदिन्छ भनेर ताली पड्काउँदै हिँड्छन् राजावादीहरू। हामी राजावादीहरूको कुरा यसलाई पनि हेरे हुन्छ। अनि राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्ने काम कार्यवाही तपाईँहरूले अगाडि बढाउनु हुँदा बढाउने हो भने राजतन्त्र समाप्त नगरी गणतन्त्र आउँछ? राजतन्त्र समाप्त गरेर गणतन्त्र आएको हो भने तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी के के हुनुहुन्छ, त्यो गणतन्त्र ल्याउँछु भन्नेहरूले वीरेन्द्रको वंश विनाश गरे होइन? होइन भने त राजतन्त्र मासिँदै मासिँदैन थियो। राजतन्त्र नमासिकन तिमी मन्त्री प्रधानमन्त्री गणतन्त्रै आउँदैन थियो। यति सोझो कुरा छ, यिनीहरूलाई पक्रेर कार्यवाही गर्न सक्छौ कि सक्दैनौ? किनभने नेपालमा बसेर माओवादको नाउँमा 17,000 नेपाली जनता मारिने, अनि नाउँ चाहिँ माओवादको लिने चिनको नेता, अनि बस्नका लागि चाहिँ दक्षिण हाम्रो भारतीय एसडी मुनिको घरमा भात खाएर बस्ने र माओ सेतुङले भनेको राज्य ल्याउँछु भन्ने भने तिमीहरूले गणतन्त्र ल्याउनलाई राजा मारे होइन भने कसले मारे? यो भन्दा बढी प्रमाण के चाहियो? कहाँ जानुहुन्छ प्रमाण खोज्न? अनि त्यति मात्रै नभएर अहिले तपाईहरूले बारबारा फाउन्डेसनको कुरा जे गर्नु भएको छ, गौरीबहादुर कार्की आयोगवाला कुरा जे गर्नु भएको छ, लिली आयोगको कुरा जे गर्नु भएको छ, राष्ट्रिय मानवाधिकार आयोगको कुरा, आज जेनेभामा अन्तर्राष्ट्रिय मानवाधिकारको सम्मेलन हुँदैछ र त्यो सम्मेलनमा नेपालको राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिहरू लिली आयोगको प्रतिवेदनलाई अङ्ग्रेजीमा उल्था गरेर त्यहाँ पढेर सुनाउँदैछन्। अनि तिनै लिली आयोगले देखाएका 16 16 17 17 जना अपराधीहरू पार्लियामेन्टमा बसेर अनि मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन नगर्ने, गणतन्त्रको विरोध गर्छु भन्नेहरूलाई चाहिँ 15 वर्ष 25 वर्ष जेल हाल्छु भन्ने। अब त्यो तिमी संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयोगको कार्यालयलाई के जवाब दिने ताकत छ तिमीसँग? तिमी के भन्न सक्छौ भने? फेरि अहिलेको अर्को कुरा, संविधानको संशोधनको लागि अवधारणा पत्र कि प्रतिज्ञा पत्र कि बहस पत्र के भन्छन्? काङ्ग्रेस, एमाले, माओवादीहरूले त प्रत्यक्ष रूपमा भने, नेपाली काङ्ग्रेसले प्रश्नसँग भन्यो हामी यो संविधान संशोधनको बहस पत्रको पक्षमा छैनौँ, हामी यो संविधान संशोधनको कमिटीबाट निस्कियौँ भनेर एमाले। त्यसै गरेर तराईवादी सीके राउतहरूले त अब सङ्घीयताको लागि नेपालको राष्ट्रिय झन्डाले पुग्दैन, मधेसको लागि बेग्लै राष्ट्रिय झन्डा चाहिन्छ भने देश टुक्र्याउँदैछौ कि बनाउँदैछौ? एक दिन एउटा सानो बच्चाले सानो ऐना बाहिर लगेर ढुङ्गामा फुटाउँदै रहेछ। अनि आमाले देखेर गाली गर्नुभएछ, ए नानी तैँले त यो किन फुटालेको, खतम गरिहालिस् नि, यो भर्खर किनेर ल्याएको भने। ए आमा नकराउ न, यो ऐना म बनाउँदैछु भन्थ्यो अरे कि। ठ्याक्कै त्यसै गरेर बनाउँदैछन् अहिले सबै अपराधीहरू। 23 गतेको कसुरका अपराधी गौरीबहादुर कार्की आयोगले देख्ने, अनि सिंहदरबार सर्वोच्च अदालत 24 गते डढ्ने, 24 गते सर्वोच्च अदालत र सिंहदरबार डढेका मुद्दाहरू अहिले जति जेनजी आन्दोलनको नाउँमा भएका फौजदारी मुद्दाहरू छन् ती मुद्दा फिर्ता लिने भनेर सुदन गुरुङ आदेश दिने, अनि त्यहाँबाट वाह तिनीहरूले राज संस्था ल्याइदिने र तिमी ताली पड्काएर खाने। यो मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ भने जस्तो बाबा यो कुन वितण्डामा तपाईँहरू हुनुहुन्छ? त जसले मुलुकले, मेरो मुलुकले विदेशीको भूमि मिच्यो भनेर तपाईँहरू देशलाई बफर जोन, बफर स्टेट बनाउनुहुन्छ, राष्ट्रघात गर्ने काम गर्नुहुन्छ, राज संस्थावादीलाई 25 वर्ष जेल हाल्छु भन्नुहुन्छ, अनि रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भनेको छ। त्यो चन्द्र सूर्य भएको झन्डा गाडीमा फहराएर किन हिँड्नुहुन्छ? किन चन्द्र सूर्य भयो त्यो झन्डामा थाहा छ? अनि त्यो चन्द्रमा चाहिँ माथि सूर्य चाहिँ तल किन? किनभने श्रीकृष्णले भन्नुभयो शशि सूर्य नेत्र, हामीले भन्यौँ वसुधैव कुटुम्बकम, संसार मेरो घर हो। र अहिले नेपालमा उज्यालो भएको छ भने अमेरिकामा त अँध्यारो भएको होला नि, तर यहाँ घाम लागेको छ भने अमेरिकामा त चन्द्रमा लागेको छ। त्यसकारण म यहीँ बसेर पनि संसार देख्छु भन्यो। अनि शशि र शशि सूर्य नेत्रम भएको नेपालको राष्ट्रिय झन्डा बन्यो। कुन यो दर्शन आदर्श विश्वव्यापी मान्यता त्यतिखेर संयुक्त राष्ट्रसङ्घ थियो कि थिएन, मानवाधिकार थियो कि थिएन, के के अधिकार थियो कि थिएन, तर हाम्रो त्यो संस्कृति सभ्यता पृथ्वीनारायण शाहको शालिगमा लाताले हानेर राष्ट्रियताका कुरा गर्नेहरू अमेरिकामा अब्राहम लिङ्कन, जर्ज वासिङटनको शालिगलाई लाताले हानेर हेर्दा के हुँदो रहेछ? अनि त्यहीँबाट आएको तिमी बारबरा फाउन्डेसनकाले यहाँ राजा ल्याइदिने। बारबरा एडम्सको श्रीमान त वसुन्धरा थिए नि त राजा महेन्द्रको भाइ। राजा महेन्द्रले त बारबरा एडम्सलाई बुहारी मानेन नि त, नागरिकता खतम गरेर निकालिदिए। तर प्रचण्ड र बाबुराम, प्रचण्ड र गौतम, वामदेव गौतम उहाँहरू भएर उहाँहरूलाई फेरि नेपाली नागरिकता दिनुभयो। अनि त्यही बारबरा एडम्सको बलमा जे गतिविधि अहिले तपाईँहरू गरिराख्नु भएको छ, अनि त्यसैको दाजुको वंश विनाश गरेको छानबिन गर्दा चाहिँ आहा यसले त राजा ल्याइदिने भयो भनेर खुसी हुन्छ।
गर्दा गर्दै मैले कुरा टुङ्ग्याएँ, अलि लामो पनि भयो। गर्दा गर्दै अहिले राजा वीरेन्द्रको वंश विनाश गर्दा त एक थरी मान्छेहरू त ज्ञानेन्द्रले आफू राजा हुनका लागि दाजुभाउजू मार्यो भन्छन् नि, अनि सुदन गुरुङले राजा ल्याउने के अरे राजाको हत्या गर्नेहरूको छानबिन कमिटीमा ज्ञानेन्द्रलाई बोलाएर बयान लिन लगायो भने राजावादी कति खुसी हुन्छन् होला है। यी राजावादीहरूको कुरा सुन्नुहोस् न। यस कारणले गर्दाखेरि मैले त्यतिखेर पनि भनेको थिएँ कृष्णजङ्ग रायमाझीको आयोगमा, जतिखेर राजा ज्ञानेन्द्रलाई 17,000 मान्छे मारेको कुरामा माओवादी जिम्मेवार छ भने राज संस्था राजा पनि जिम्मेवार छ, तेरो सरकारले मार्या हो, बयान गर्न आइज भन्दाखेरि म हुँ, हामी बयान गर्न जानु हुँदैन। राजा गएन। यदि राजा ज्ञानेन्द्र अहिले वीरेन्द्रको वंश विनाश गरेको यसले थापिदिन्छु भने जस्तै राजा ज्ञानेन्द्र त्यहाँ गएको भएदेखि आज राजा ज्ञानेन्द्र कहाँ पुग्थे? राजा हुन्थे कि अभियुक्त हुन्थे?